मेरो चाहिँ अहिले यो सिम मेसिन हो। यो अहिले अब प्रोडक्सन चाहिँ तपाईँ यसको क्यापेसिटी चाहिँ 2500, 2500 हो। रातो इँटा, पुरानो इँटा, हाम्रो लोकल इँटा चाहिँ नि चारवटा बराबर एउटा इँटा पर्छ। यसमा एउटा फिनिसिङ पनि गर्न पर्दैन हाम्रो इँटामा। यदि गर्न पऱ्यो भने पनि एकदमै तपाईँको चाहिँ नि अब प्लास्टर लगाए पनि मसिनै लाग्छ, थोरै लाग्छ। अनिखेरि अब पेरिस लाउनु भयो भने तपाईँको थोरै लाग्छ, ग्यापमा मात्रै बस्ने, अन्त बस्दैन। राम्रै हुन्छ यो इँटा, किनभने अब रातो इँटा यदि नेपालमा बन्द भयो भने, यसले त पोल्युसन गरिरहेको छ, यसले बन्द गऱ्यो भने अब यो इँटाको विकल्प बाहेक अर्को इँटा छैन। अब त्यो इँटा त अरू पनि आइरहेछ यसमा होइन। अब यो इँटा चाहिँ अब नेपाल गभर्मेन्टले मान्यता दिएको पनि भयो, त्यसमाथिबाट यसको लक विशेषता छुट्टै छ यसको। जस्तो यो इँटाले घर बनाउँदाखेरि तपाईँको चाहिँ हाम्रो नर्मल अहिले नर्मल चलेको भनेको 2.5 तलाको घर बनाउँदाखेरि तपाईँको तल चारवटा कोठा, माथि चारवटा कोठा, हाम्रो 10,000 इँटा, 9,900 भन्दा अझ 100 इँटा हामीले बढी नै पठाउँछौँ। 10,000 इँटाले बन्छ यो। अब अर्को इँटा रातो इँटा गर्ने भने तपाईँ 60,000 इँटा लाग्छ। के भन्न चाहन्छु भने जस्तो अब अहिले खास भरी नेपालमा जति पनि विदेशमा बस्ने, विदेश जाने मान्छे हुन्छ नि, रहर जाने मान्छेले यो एउटा काम पनि सिप हो होइन। यसमा त यो मैले जस्तै यस्तै मिसिन चलाउनुपर्छ भन्ने पनि छैन, हाते मिसिन पनि छ। आफू पनि भोलि पर्सि यो काम सिकेपछि त्यो 2-3 लाखको मिसिन लिएर गाउँमा चलाउन सक्यो भने त आफू पनि साहु हुन सक्यो, त्यो पनि राम्रो छ। विदेशमा गएर चाहिँ भनौँ न अब 30-40 लाख खानुभन्दा यहाँ आफूले गऱ्यो भने 1 लाख त, 1-1.5 लाख त कमाउन सक्छ नि त नेपालमा बसेर।